ल हेर्नुहोस् दर्शक महानुभावहरू, म अहिले यो उकालो सिँढीबाट उकालो चाहिँ जाँदैछु है। ल हेर्नु, ए कस्तो चाहिँ सिँढी छ। ल हेर्नुहोस्, ल हेर्नु, यहाँबाट चाहिँ पावर हाउस देखियो छ। ल हेर्नु, ए मानिसहरू तलबाट माथि आउने क्रम जारी छ। ल हेर्नु, यो फेवा पावर हाउस। ल हेर्नु, यहाँबाट अझै राम्रो देखिन्छ। ल हेर्नुहोस्, हिँडिराखेका हामी। ल हेर्नुहोस्, ए हाम्रा बिरौटाका दाजुभाइहरू, दिदीबहिनीहरू चाहिँ यहाँ एक्सर्साइज गर्न आउनुभएको छ। स्वास्थ्य बनाऊ भन्ने कार्यक्रम अन्तर्गत बिहानमा। ल हेर्नुहोस्, मान्छेको के अरे कत्रो उपस्थिति छ। ल हेर्नुहोस्, पावर हाउस। ल हेर्नु, पावर हाउस। ए ल हेर्नु, ल हेर्नु, ए फुर्से खोलो, ऊ फुर्से खोलो माथिबाट आइरहेछ। यो फेवातालको पानी पनि त्यहीँ आएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो फुर्से खोलाको पावर हाउस नेरको चाहिँ यो खोला हो। यहाँ चाहिँ ताल परेको छ है। यसैमा यो तालमा मान्छे विद्यार्थीहरू चाहिँ यहाँ पौड्न आउँछन्। पौड्न आउँदाखेरि यहाँ चाहिँ धेरैजनाको चाहिँ डुबेर मृत्यु भएको छ। कृपया यस्तो चाहिँ ठाउँमा अभिभावकहरूले नि सचेत हुनुहोला, बालबच्चालाई यसमा नपठाउनु होला। यो एकदम रिस्की ठाउँ रहेछ यो। यहाँ धेरै दुर्घटनाहरू भएका छन्। यस्ता कुरामा यहाँहरूले चाहिँ पहिले नै बच्चाहरूलाई यता घुम्न आउँदाखेरि सचेत गराउनु होला। ल हेर्नुहोस्, अब यो पावर हाउस होला। ओहो, ल हेर्नुहोस्, अब यो यता चाहिँ पावर हाउस हो। अब यहाँ चाहिँ कति रमणीय दृश्य त, आहा, कति रमाइलो, कति रमाइलो ठाउँ हेर्नुहोस् है। अब यो ठाउँको भरमग्दुर सदुपयोग गर्नुपर्छ यहाँ। यो बिरौटावासीहरू, छोरीपाटनका वासीहरू, अब उता आँखा अस्पताल यतातिरका सबै मानिसहरू यहाँ चाहिँ एक्सर्साइज गर्नको लागि आउँछन् है। यो यस्तो यो ठाउँ यो रमणीय पिकनिक खानको लागि आउँछन्। यो पिकनिक स्पोट पनि हो यो। यो चाहिँ धेरै राम्रो, धेरै राम्रो जग्गा भित्रै छ। यता लामो पुल, हेर्नुहोस् लामो पुल। ए यो चाहिँ यो लामो पुल हो। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ कति राम्रो चाहिँ सिन देखिन्छ यो लामो पुल। हेर्नु है।
ए नाच्न जान्छु मै धुलो उडाउँछु दमले लाएर बाँधेली चुडाउँछु। नाच्न जान्छु मै धुलो उडाउँछु दमले लाएर बाँधेली चुडाउँछु दमले लाएर।
यता हेर्नु क्या, यतापट्टि।
बस्यो।
मन पराउँछन् बिहा गरेसी बुढाले।